नमस्कार, म अर्जुन गेवाली। नेपाल एकीकरणका वीर योद्धा अमरसिंह थापाको एउटा पत्र अत्यन्त चर्चित छ। अमरसिंह थापा ती वीर योद्धा हुन् जसलाई अङ्ग्रेजहरूले तिमीलाई हामी कुमाउँ गढवालको राजा बनाइदिन्छौँ, तिमीले गोर्खालीहरूको साथ छोड भन्दाखेरि उहाँले अङ्ग्रेजहरूले एउटा जवाफ दिनुभएको थियो, म बाघको छोरा डम्बर हुँ, मलाई सिनो खाने कुकुर नसम्झ। ती अमरसिंह थापा नेपाल एकीकरणका एक विभूति, उहाँको एउटा चर्चित पत्र छ। जस्तो यो पत्र विभिन्न दस्तावेजहरूमा पनि प्रकाशित भएको पत्र हो। नेपालबाट महाराजधिराज कहाँ आएका लालमोहरका उत्तरमा अमरसिंह थापा र उनका छोरा रामदास र अर्जुनले राजगढबाट 2 मार्च 1815 इस्वीमा लेखेको पत्र यो विभिन्न दृष्टिकोणले अत्यन्त चाखलाग्दो पत्र छ र यो पत्रले नेपाल एकीकरणको त्यति बेलाको सन्दर्भ र त्यो इतिहासलाई पनि झल्काउँछ। यो पत्र नेपाल पुग्न नपाउँदै बाटैमा यो पत्र लिक भयो। लिक भएपछि अङ्ग्रेजहरूको हात परेको भन्ने पनि छ। यसको अङ्ग्रेजी अनुवाद पनि पाइन्छ र यो अत्यन्त महत्त्वपूर्ण पत्र हो। अब त्यो कसरी लिक भयो त्यति बेला बिचैबाट, अब अमरसिंह थापाको पत्र बिचैबाट लिक भएर दुश्मनहरूको हातमा कसरी पुग्यो त्यो अहिले पनि खोजीको विषय छ। अमरसिंह थापाको त्यो पत्रमा के थियो त? जस्तो अमरसिंह थापाले त्यो पत्रमा लेख्नुभएको थियो, यो हाम्रा नयाँ विद्यार्थीहरूलाई अहिलेको सन्दर्भमा जस्तो त्रिभुवन विश्वविद्यालयदेखि काठमाडौँ विश्वविद्यालयदेखि विभिन्न विश्वविद्यालयहरूमा इतिहासको अध्ययन कमजोर हुँदै गइरहेको छ। त्यसमा पनि विशेष गरेर 28 सालको नयाँ शिक्षापछि जुन रूपमा पश्चिमाहरूले नेपालको शिक्षा पद्धतिमा हात हाले, उनीहरूले नेपालको एकीकरणको इतिहास, नेपालको सांस्कृतिक इतिहास, नेपालको वैभवशाली इतिहासलाई तोडमोड गर्ने र यो इतिहासलाई मेट्ने प्रयत्न अन्तर्गत पश्चिमाहरूको जस्तो यहाँको साहित्य, दर्शन सबै क्षेत्रमा, शैक्षिक क्षेत्रमा पश्चिमाहरूले चाहिँ नि आफ्नो वर्चस्व कायम गरे। जस्तो अहिले पनि त्रिभुवन विश्वविद्यालय, किनभने एसियाली अनुसन्धान केन्द्र सिनासका अहिलेका डाइरेक्टर मृगेन्द्र बहादुर कार्कीले एक ठाउँमा भन्नुभएको थियो, त्यो हामीले वैदिक साम्यवाद योगी नारायणनाथ पुस्तकमा पनि उहाँको एभिडेन्ससहित उल्लेख गरेका छौँ। उहाँले जस्तो त्रिभुवन विश्वविद्यालयको शैक्षिक पाठ्यक्रम नै विश्व ब्याङ्कको अनुदान छ र अब विश्व ब्याङ्कले दिएको सिलेबस अनुसार हामीले पाठ्यक्रम बनाउनुपर्छ भनेपछि विश्व ब्याङ्कले दिएको सिलेबस अनुसार बनाइएको पाठ्यक्रममा नेपालको इतिहास, नेपालको मौलिक धर्म संस्कृति यस विषयमा त अब त्रिभुवन विश्वविद्यालयमा त को पाठ्यक्रममा त हुँदैन। त्यसले गर्दा इतिहासका यी तथ्यहरूलाई हाम्रो शैक्षिक पाठ्यक्रममा पाउन सकिँदैन र हामीले यस्तै हाम्रा सामाजिक सञ्जाल, पर्सनल अब यस्तै च्यानलहरू र स्वतन्त्र रूपमा लेखिएका पुस्तक पत्र पत्रिका मार्फत नै अहिले जानुपर्ने अवस्था आएको छ। हुन त यो राज्यको दायित्व हो यस प्रकारको इतिहासलाई संरक्षण गर्नु, तर अहिले हामी कहाँ राज्य विशेष त फिरङ्गीहरूले कब्जा गरेको राज्य भएको हुनाले यस प्रकारको इतिहासका तथ्यहरू सार्वजनिक गरिँदैन। र अमरसिंह थापाको त्यो पत्र निकै महत्त्वपूर्ण छ र नयाँ पुस्ताले अमरसिंह थापा जसलाई ब्रिटिस अङ्ग्रेजहरूले, जसले त्यति बेला दक्षिणमा शासन गरेका थिए, उनीहरूले तिमीलाई कुमाउँको राजा बनाउँछौँ, गोर्खालीहरूको साथ छोड भन्दा म बाघको छोरा डम्बर हुँ, सिनो खाने कुकुर नसम्झ भनेर आफ्नो मातृभूमिप्रति, नेपाल एकीकरणप्रति प्रतिबद्ध रहनुभएका अमरसिंह थापाको इतिहासलाई हामी सबैले बुझ्नु जरुरी छ। किनभने त्यति बेलाका सेनापति भनेको अहिलेको सेना जस्तो होइन। अहिलेको त के भन्दा राष्ट्रसङ्घको शान्ति सेना, भारतको मानवता सेना, यसलाई त राष्ट्रप्रति कुनै चाहिँ दायित्व चाहिँ छैन। अब विदेशीको गुलामी, मलामी र सलामी होइन, तिनवटा कुरामा टिकेको अहिलेको यो जङ्गबहादुर पछिको सेनासँग अमरसिंह थापा, भक्ति थापा या बलभद्र कुँवरहरू, पृथ्वीनारायण शाह, बहादुर शाह त्यो लिगेसीको सेना र जङ्गबहादुर पछिको सेनाको चाहिँ तुलना हुँदैन। त्यसैले हामीले अमरसिंह थापालाई बुझ्दा यसरी बुझ्नुपर्छ। अमरसिंह थापाको पत्रमा लेखिएको छ, रणजोर सिंहलाई त्यस डिसेम्बरमा सरकारबाट पठाइबक्सेको लालमोहर उसको शिर चढाई मलाई पठाइदियो। त्यसको आशय तल लेखिए बमोजिम थियो। नालापानी आफ्ना अधीन पारी शत्रु नाहनतिर गएको खबर कुमाउँ र गढवालबाट मैले पाएँ। पल्टन जम्मा गरी शत्रुले 12 पर्सादेखि सप्तरी र महोत्तरीसम्म तराई पनि दखल गर्यो। पहाडका जङ्गलमा मेरो पल्टन पनि ठाउँ ठाउँमा लुकेर बसेको छ। पाल्पा हान्न भनेर एकजना जर्नलका अधीनमा एउटा पल्टन गोरखपुर आइपुग्यो, अर्को पल्टन विजयपुरका सिमानामा पुगिसकेको छ। कोलकाताबाट एउटा जर्नल हामीलाई दुःख दिन हिँडिसक्यो भन्ने खबर पनि मैले सुनेको छु। विशेष गरेर तत्कालीन ब्रिटिस साम्राज्यवाद अर्थात् भारतमा शासन गरिरहेका ब्रिटिस फिरङ्गीहरूले कसरी नेपालमाथि उनीहरूले दखल गर्न खोजेका छन् त्यो विषय अमरसिंह थापाको यो पत्रमा उल्लेख छ। जाबो केही कुराका निम्ति दुई राज्यको मेललाई माझका मान्छेहरूले बिगारिदिए। वरपर सबै ठाउँमा लडाइँ हुँदैछ। तिमीले अङ्ग्रेजसित मिलाप गर्न दूत पठाउनु पर्छ, नत्र भने सर्वनाश हुनेछ। ठुलो बन्दोबस्त गरी शत्रुले लडाइँ थालेको छ। यो कारणले निकै निकै नपाई शत्रु मेल गर्न मान्ने छैन। फेरि मेल कायम गर्न शत्रुलाई निकै दिनु असल र वाजबी हो। यो कारणले पहिले शत्रुलाई बुटोल, पाल्पा र शिवराजको इलाका तथा कमिश्नरहरूले ठहराए बमोजिम झगडा परेको इलाका दिनु वाजबी छ। यतिले नपुगे फेरि परस्पर मेल कायम गराउन हामीले जम्मै तराई, दुन र कछाड पनि छाड्नुपर्छ। यतिले पनि पहाडको भाग पाएनौ भने अङ्ग्रेजहरूको चित्त बुझेन भने दुनसँग सतलजसम्मको इलाका दिने अधिकार तिमीलाई छ। जे गरेर हुन्छ मेल र प्रेमको सम्बन्ध फेरि कायम गराऊ। तिमीले गरेको बन्दोबस्त म मन्जुर गर्नेछु। यो उपाय गर्न सकेनौ भने कन्काई टिस्टादेखि सतलजसम्म विस्तृत मेरो राज्यको रक्षा गर्न गाह्रो पर्नेछ। हाम्रो राज्यका माझमा शत्रुले खुट्टा हाल्न पायो भने राज्यका दुवै छेउमा ठुलो अनर्थ हुनेछ। आफ्नो पल्टन र सामान लिएर पछि हटी अर्कै प्रकारले लडाइँ गर्ने तिम्रो तजबिज भए र सो बिजबी ठहरियो भने त्यसो पनि गरे हुन्छ। यसका निम्ति पश्चिमका काम गर्ने सबै भारदारहरूसँग पछि हटी तिमीले मिल्नु जाति छ। आफूले यस ठाउँबाट त नेपालसम्म हामी रक्षा गर्न सक्छौँ भने ठहराएको हाम्रो राज्यको कुनै ठाउँमा तिमीहरू यसरी मिलेर पछि सर। तिमीले गर्नुपर्ने कुराको हुकुम यही हो। शत्रुले यति ठुलो बन्दोबस्त गरेको हुनाले हामीले दिन आँटेका इलाकाले उसको चित्त बुझ्ने छैन। उसले हाम्रो शर्त मानिहाल्यो भने तापनि उसको टिपुसित जसो गर्यो उस्तै हामीसित पनि गर्नेछ। आफ्नो 6 करोड रुपियाँ खर्च भयो भनेर त्यस बापत उसले पहिले टिपुसँग नगद र मुलुक लियो। उहाँपछि टिपुको जम्मै राज्य उसले खोसेर लियो। यति धेरै मुलुक हामीले उसलाई दिए, उसले पछि फेरि न्यु खोजी झगडा बेसाई हाम्रा अरू ठाउँ पनि खोस्नेछ। यतिको राज्य गुमाएपछि हामी अचेल झैँ पल्टन राख्न सक्ने छैनौँ। हाम्रो पल्टनको बल हराएपछि हाम्रो पूर्वको राज्य कुन युक्तिले हामीले जोगाउन सकौँला। बिस्चुर हाम्रा अधीन भएसम्म गढवालमा केही डर छैन। बिस्चुर हामीले छाड्यौँ भने रवाइनका भोटेहरूले हामीसित दगा गर्नेछन्। अङ्ग्रेजहरूले दुन र रवाइन आफ्ना हातमा पारेपछि गढवाल जोगाउन असम्भव छ। गढवाल गयो भने कुमाउँ र डोटी पनि हाम्रा हातबाट उम्कनेछन्। यी ठाउँ लिएपछि अछाम, जुम्ला र दुल्लु पनि एक एक गरी शत्रुले हामीसँग खोस्नेछन्। पूर्व किराँतका रैतीहरूका नाउँमा इश्तिहार जारी गरिएको छ भने हजुरबाट हुकुम भएको छ। उनीहरू शत्रुसँग मिलेका भए अरू किराँतका रैतीहरूले पनि उसै गरे होलान्। उहाँपछि पूर्व दुधकोशी पश्चिम भेडीका माझको राज्य धेरै दिनसम्म जोगाउन सकिने छैन। आफ्नो राज्य नै नरहेपछि हजुरका ठुलो पल्टनको के गति हुनेछ? हाम्रो बल घटेपछि मित्रता र मेल गर्ने कोठी थाप्ने न्यु गरी फेरि अर्को नाक्सको मण्डली हामी कहाँ आउनेछ। त्यस मण्डलीको स्वागत गर्न हामीले नमाने उनीहरू कर लाउनेछन्। हामीले उनीहरूको मुकाबिला गर्न सकेनौँ। पल्टन नलिई आउन भन्यौँ भने उनीहरू मान्ने छैनन्। उनीहरू पहिले एक कम्पनी सिपाही लिएर आउनेछन्। छिट्टै एउटा पल्टन आउनेछ। पछि नेपाल आफ्ना अधीन गराउन ठुलो फौज जम्मा गरिनेछ। हाल तराई, दुन र सतलजसम्मको इलाका दिए नेपालका अरू ठाउँहरूमाथि उनीहरू आँखा नगाड्लान् भन्ने हजुरको विचार छ। उनीहरूको विश्वास नगरी बक्सियोस्। यसरी अङ्ग्रेजहरूको विश्वास चाहिँ नगर्नु हैन, उनीहरूको यस प्रकारको षड्यन्त्र छ भनेर अमरसिंह थापाले त्यति बेला लेखेको यो पत्र अत्यन्त महत्त्वपूर्ण छ। जसले नाक्सको मण्डलीको स्वागत गर्न हजुरलाई सल्लाह दिए तथा कोठी थाप्न हुकुम दिन भने तिनीहरूले नेपालको राज्य आफ्ना हातमा पार्नेछन्। अहिले दिन हुकुम भएका इलाकाका विषयमा पहिले नै हजुरले झगडा नगर्ने नीति लिएर कमिश्नरहरूको ठहराए बमोजिम बुटोल र शिवराजका टप्पा फर्काएको भए यो लडाईँ नै गर्नु नपर्दो, तर यी ठाउँ आफ्ना अधीनमा राख्ने लोभ हजुरले थाम्न सकी बक्सिएन। उनीहरूका माल अड्डाका अफिसर मारी उनीहरूलाई झुकाई बक्सियो। जाबो कुराका लागि लडाईँ मच्चियो। जैथकमा हामीले शत्रुलाई जित्यौँ। मैले अक्टरलोनीलाई जित्न सकेँ। रणजोर सिंहको जसपाउ थापा र अरू भारदारहरूका मद्दतले जैथकमा जित भयो भने रणजित सिंह शत्रुका विरुद्ध उठ्नेछन्। सिखहरूसित मिलेर मेरो पल्टन तल फाँटमा झर्नेछ। दुई बेग्ला बेग्लै ठाउँबाट यमुना तरेर हामी दुन फेरि फर्काउनेछौँ। हामी हरिद्वार पुगेपछि लखनऊका नवाब हामीसित मिल्न आउने आशा छ। उनी हामीसित मिलेपछि कन्काईसम्म हामीलाई केही डर हुने छैन। हजुरका प्रतापले बलभद्र कुँवर र रेवन्त काजी छिट्टै जैथकको पल्टनसँग गई मिल्नेछन् भन्ने मेरो विश्वास छ। चाँडै नै पन्त काजीका अधीन 8 कम्पनी पल्टन उहाँ पठाउने मेरो सुर छ। यसले उहाँको फौज धेरै बलियो हुनेछ। हजुरले पठाएका सिपाही दिनहुँ आउँदैछन्। ती सबै आइसकेपछि यहाँ र जैथक दुवै ठाउँमा हाम्रो जित होला भन्ने मलाई आशा लागेको छ। उहिले सिन्धौलीभित्र पस्ने अङ्ग्रेजहरूले उद्योग गर्दा बारा पर्सा र महोत्तरी 2 वर्षसम्म उनीहरूका अधीनमा थियो। तर हजुरले नेपाल मार्दा उनीहरू कि त हजुरका पल्टनद्वारा मारिए कि औँलाका मुखमा परे अलिकता मान्छे मात्र भागेर जिउँदै फर्के। अमरसिंह थापाले अगाडि पत्रमा लेख्नुहुन्छ, विजयपुरको चौन्डिल र चौदण्डी दुई किराँत र महाभारतका डाँडोको रक्षा गर्न भारदारहरूलाई हुकुम पठाइबक्सियोस्। 2 वर्षसम्म शत्रुले तराई आफ्ना हातमा राखे राखोस्, पछि त्यसलाई उकास्ने कारवाही गरौँला। लेखापढी गरिदिएको जग्गा फेरि फर्काउन पाइँदैन, तर बलजति लिएको जग्गा बलजति फर्काए हुन्छ। सिखहरू हामीतिर नमिले तापनि डराउनु पर्ने केही कुरो छैन। अहिले मुलुक दिएर मेल गरी झगडा शान्त गराए तापनि केही वर्षभित्र शत्रुले टिपुको मुलुक लिए झैँ नेपाल आफ्ना अधीन गराउनेछन्। यसकारण मेल गर्ने वा राज्य दिने समय यो होइन। गोरखपुरमा मालका अफिसर मार्नु अघि नै यो उपाय गर्न पर्ने हो। हाम्रो जित नभएसम्म यो कुरा गर्नु हुँदैन। मैले भनेका शर्तहरू यो बेला उनीहरूले माने भनेदेखि बढिया हो, होइन भने परमेश्वरका दयाले र हजुरका पुण्य प्रतापले कन्काईदेखि सतलजसम्म विस्तृत हाम्रो राज्यको रक्षा गर्ने मेरो अभिभारा हुनेछ। हजुरमा मेरो बिन्ती लागोस्, कहिले मेल नगरी बक्सिएला। उहिले कसै कसैले मित्रता र व्यापारको सन्धि गर्नुपर्छ भन्दा मैले सो कुरा गर्न मन्जुर गरिनथेँ। अहिले म मेरा महाराजधिराजका नाउँमा मुलुक दिएर वा हार मानेर कालो लाउन खोज्दिनँ। यो कुरा गर्नुपर्छ भन्ने हजुरको विचार छ भने यो हिँड्ने दिएको काम गर्न उसैलाई बक्सियोस् जसले यस्तो गर्नुपर्छ भन्ने हजुरलाई पहिले सल्लाह दियो। मलाई त आफू कहाँ डाकी बक्सियोस्, म बुढो भइसकेको छु। एकपटक हजुरका चरणको दर्शन गर्न मेरो मन छ। गोर्खाली पल्टनमा जुन बेला 1200 भन्दा बढ्ता सिपाही थिएनन् त्यो बेला मैले सम्झेको छु। ईश्वरका कृपा र गोरखनाथका कृपाले हजुरका पुर्खाहरूका प्रतापले हजुरको राज्य पूर्वमा कन्काईसम्म पुग्यो। हजुरका बुबाका पालामा हामीले कुमाउँ जित्यौँ। हजुरका प्रतापले हामीले सतलजसम्म मुलुक मार्यौँ। यो इज्जत र राज्य कमाउन 4 पुस्ता लाग्यो। नाला पानीमा बलभद्रले शत्रुका 3-4 हजार सिपाहीलाई जित्यो। जैथकमा रणजोर सिंह र उसका मातहतका भारदारहरूले शत्रुका 2 पल्टनलाई हराए। यो ठाउँमा म घेरामा परेको छु। दिनहुँ शत्रुसित लडाइँ गर्दैछु। जित होला भन्ने मलाई पक्का आशा छ। यो ठाउँका सबै रैती र राजाहरू शत्रुसँग मिलिसकेका छन्। रणजित सिंहलाई आफूतिर मिलाउने जो मेरो मुराद छ त्यसका लागि मैले 2-3 लडाइँ जित्नुपर्छ। रणजित सिंह लडाइँमा लागेर सिख गोर्खाली यमुनातिर बढेपछि दक्षिणका राजाहरू पनि हाम्रो दलमा मिसिन आउलान् भन्ने आशा छ। लखनऊका नवाब र शालिक रामे साध पनि हामीसित मिल्नेछन्। शत्रुलाई धपाई पाल्पादेखि विजयपुरसम्मको तराई उकास्ने राम्रो बेला त्यही समयमा पर्नेछ। यो ठाउँ हामीले उकास्न सक्यौँ भने हामी तल फाँटमा अरू ठाउँ पनि जित्न सकौँला। विजयपुरको चौन्डिल र चौदण्डी, महाभारतको डाँडो र सल्यानको हामीले राम्ररी रक्षा गर्नुपर्छ। थापाहरूका बन्दोबस्तमा 4 पुस्ताले आर्जन गरेको राज्य मेल गर्न राम्ररी विचार नगरी त्यसै छाड्नु हुँदैन। यो अमरसिंह थापाको यो पत्र हो र अमरसिंह थापाको इतिहासलाई हेर्दा मैले अगाडि नै भने अङ्ग्रेजहरूले कुमाउँ र गढवालको राजा बनाइदिन्छु भन्दा म बाघको छोरा डम्बर हुँ, मलाई सिनो खानु कुकुर नसम्झ भनेर उहाँले जवाफ दिनुभएको थियो। त्यसैले उहाँहरू भनेको बगाले थापा हो। जस्तो अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवरको त फरक भयो। अमरसिंह थापा, भक्ति थापाहरू भनेको, भीमसेन थापाहरू भनेको बगाले थापा हो। जस्तो यो पछिल्ला नेपालमा राष्ट्रघात गर्ने जस्तो सूर्यबहादुर थापा, यो कमल थापा, अब योभन्दा अगाडि एकजना सेनाका प्रधान सेनापति पनि हुनुभयो जस्तो पूर्णचन्द्र थापा, उहाँहरू भनेको के हो भन्दा गोदारे थापा हो। उहाँहरूको नेपाल एकीकरणको यो लिगेसीसँग त्यति उहाँहरूको चाहिँ मेल चाहिँ खाँदैन। अमरसिंह थापाले अगाडि लेख्नुहुन्छ, लडाइँमा हाम्रो जित भयो भने हामी नमिलेका कुरा सहजै मिलाउन सक्छौँ, हाम्रो हार भयो भने बेइज्जत हुने शर्त मानी मेल गर्नुभन्दा मर्नु जाति छ। होइन, उहाँ कतिसम्म देशभक्तिप्रति प्रतिबद्ध हुनुहुन्थ्यो भने अब असमान सन्धि र सम्झौता अथवा असमान सम्झौता गर्नुभन्दा बरु मृत्यु चाहिँ उपयुक्त छ, तर आफ्नो लागि असमान सन्धि र सम्झौताहरू उपयुक्त छैनन्। यसरी अमरसिंह थापाले को यो पत्रबाट देशभक्तिपूर्ण भावनाको एउटा कठोर प्रतिबद्धता चाहिँ यो पत्रले चाहिँ देखाउँछ। किनभने आजका विद्यार्थीहरूलाई यो विषय पढाइँदैन, आजका विद्यार्थीहरूलाई यो विषयको जानकारी दिइँदैन। चिनियाहरूले नेपालमाथि हमला गर्दा हामीले ब्राह्मणहरूलाई दान गरेर धर्म गरेर ईश्वरको दया पाएथ्यौँ। ईश्वरका निगाहले र धर्मका बलले हाम्रो जित भएको थियो। हजुरले बाहुनहरूको वृत्ताहरण गरेदेखि उनीहरू दुःखमा परेका छन्, गरिब भएका छन्। काँगडा जितेपछि वृत्ता फर्काइनेछ भनिएको थियो। यो हुकुम भएको लालमोहर मैले र नयनसिंह थापाले पाएका थियौँ। हामीले त्यो काम गर्न सकेनौँ। अचेल यसले गर्दा सर्वत्र असन्तोष छ। त्यति बेला ब्राह्मणहरूप्रति पनि अमरसिंह थापाको सम्मान थियो। त्यति बेला ब्राह्मणहरूको वृत्ताहरण गरिएको रहेछ र त्यो वृत्ताहरण फिर्ता गर्नुमा नै कल्याण हुन्छ, त्यसले चाहिँ राम्रो गर्दैन भनेर उहाँले यो पत्रमा उल्लेख गरेको यो विषयबाट ब्राह्मणहरूप्रति उहाँको अत्यन्त श्रद्धा रहेको पनि देखिन्छ। हजुरले बाहुनहरूलाई जम्मा गरी अङ्ग्रेजलाई जिती मुलुकबाट धपाएपछि उनीहरूको धन जग्गा फर्काउने कबुल गरिबक्सनु पर्दछ। यसो गर्नाले हजारौँ भला बाहुनहरूले हजुरको जय मनाई प्रार्थना गर्नेछन् र शत्रु धपिनेछ। दान गरेदेखि चार पुस्ताले कमाएको राज्य जोगाउन सकिनेछ। ईश्वरका दयाले हाम्रो बल र राज्य पनि अझ बढ्न सक्छ। दयाको व्यवहार गर्नाले हाम्रो पल्टन अहिले जति छ त्यति हामी कायम राख्न सक्नेछौँ, बढाउन पनि सक्नेछौँ। हजुरले शत्रुलाई दिन खोजेका राज्यबाट 4000 पल्टन राख्न चाहिने खर्चको आम्दानी हुन्छ। त्यति पल्टन भएको भए काँगडा जित्न सकिन्थ्यो। यी जिल्ला दिएका खण्डमा हजुरका दरबारका धाक र रवाफ रहने छैनन्। काँगडा जित्न सकेको भए हजुरको नाउँ अमर हुन्थ्यो। तर त्यो हुन नसके तापनि सतलजसम्म हजुरको राज्य स्थापित भएको हुँदा मधेसका मान्छेका मनमा यसले ठुलो प्रभाव पारेको छ। यमुनाका पश्चिमको राज्य दिएर मेल गर्नाले गोर्खालीहरूले अङ्ग्रेजको मुकाबिला गर्न सकेनन् भन्ने भान परी मधेसमा हजुरको दुर्नाम हुनेछ। हजुरको पल्टनबाट 4000 जति सिपाही झिक्नुपर्नेछ। यो कारणले शत्रुले बिस्चुर आफ्ना अधीन गराउनेछन्। यो पछि उसले गढवाल सजिलैसित जित्नेछ। उहाँपछि हामी कुमाउँ राख्न सक्ने छैनौँ। कुमाउसित डोटी अछाम जुम्ला पनि जानेछन्। उहाँबाट शत्रु भेडीसम्म पनि पुग्न सक्छ। पहाडमा अङ्ग्रेजहरू एकपल्ट बलियो गरी बस्न पाए भने हामी उनलाई फेरि धपाउन गाह्रो पर्नेछ। सतलजतिरका राज्यको हामीले राम्ररी रक्षा गर्नुपर्छ। मधेसमा झगडा परेको ठाउँ छोड्नु योभन्दा सानो कुरा हो। पहाड हाम्रा हातमा रहिरह्यो भने अरू मुलुक जित्ने बाटो रहिरहन्छ। हजुरले गुरु रङ्गनाथ पण्डित र दलभञ्जन पाण्डेलाई बुटवल, शिवराज र बाराका 22 गाउँ दिएर लडाइँ मेटिन्छ भने मेट्ने हुकुम बक्सियोस्। यो कुरा गर्न म बिराजी छैन। यो कुरा गर्ने मानिससँग म रिसाउने पनि छैन। अङ्ग्रेजसँग मेल गरेर आफ्नै मात्र भलो होस् भन्ने हजुरका भलोको वास्तै नराख्ने मानिसको म शत्रु हुँ। यसरी उहाँले कूटनीतिक रूपमा पनि सन्देश दिनुभएको छ। लडाइँमा के हुन्छ भन्दा दुश्मनको शक्तिलाई आकलन गरेर मात्र भिड्नुपर्छ। त्यसले दुश्मनको शक्ति आकलन गर्न सकिएन भने कतिपय अवस्थामा क्षति पनि हुन्छ भन्ने यो म्यासेज पनि यो पत्रबाट अमरसिंह थापाले दिनुभएको छ। उनीहरूले यो शर्त मानेनन् भने हामीलाई के को डर छ? अङ्ग्रेजहरूले भरतपुर आक्रमण गरेर लिन खोजेका थिए, तर राजा रणजित सिंहले गोराहरूको एक पल्टन देशी सिपाहीहरूको फौज ध्वंस पारे।
आजसम्म भरतपुर माथि हात हाल्ने उनीहरूले साहस गर्न सकेका छन्। एउटा किल्लाले गर्दा उनीहरू अगाडि बढ्न नसकेको कुरा यताबाट बुझिन्छ। धर्माका तराईमा उनीहरूले आफ्नो अधिकार जमाएका थिए, तर उहाँका राजाले उनीहरूको पल्टनलाई हराई तोप र खजाना आफ्नो अधीन गराए। हाल उनी शान्तिसित आफ्ना राज्यमा राज्य गर्दैछन्। हामीले मेल र मित्रताको कुरा डरले गरेको हो भनी शत्रुले अर्थ लाउनेछन्। यस्ता अवस्थामा गरिएको सन्धि शत्रुले मान्ला भनी भन्ने कुरो पत्याएर नपत्याइसक्नु छ। यो कारणले हामी आफ्ना तरवारको भर गरौँ, शत्रुसित बहादुरीसित लडाइँ गरी उसलाई आफ्नै राज्यभित्र बस्न कर लगाउँ। आफूले ठुलो बन्दोबस्त गरेको हुनाले पछि हट्न लाज मानी शत्रु अगाडि बढ्यो भने हामी उस बेला झगडा गरेको जग्गा छाडौँला, नमिलेका कुरा मिलाउला। हाम्रा तरवारको प्रताप र डर कस्तो छ भने बलभद्रले 600 सिपाहीले साँचो भनौँ भने 500 सिपाहीले 3-4 हजार सिपाही भएको अङ्ग्रेजी पल्टनलाई हरायो। यसरी बलभद्र कुँवरले 500 आफ्नो सेनाले 4-5 हजार सेना भएको अङ्ग्रेजलाई हराउनु भएको घटना र त्यो सन्दर्भलाई यो पत्रमा अमरसिंह थापाले उल्लेख गर्नुभएको छ। त्यसैले वीर बलभद्र कुँवरका विरुद्ध जो यहाँका मिसनरीहरूले जुन किसिमले प्रपगण्डा गरेका छन् त्यो कतिसम्म गोएबल्स र कतिसम्म उनीहरूले ब्रिटिसहरूले लेखाइदिएका विषयहरूलाई उल्लेख गरेर कसरी कन्सपिरेन्सी थ्योरी प्रयोग गरेका छन् भन्ने कुरा अमरसिंह थापाको यो पत्रबाट पनि थाहा हुन्छ। किनभने 500-600को फौजले 4-5 हजार अङ्ग्रेजको फौजलाई बलभद्र कुँवरले हराएको कुरा यो पत्रमा पनि उल्लेख छ। उसका पल्टनमा पुरानो गोरख र बरक पल्टनका केही कम्पनी थिए। जस्तो अमरसिंह थापाको पल्टनमा गोरखनाथ र बरक पल्टन कम्पनीका कम्पनी रहेछ र नेपाल पुनः एकीकरणमा जो पृथ्वीनारायण शाहलाई गुरु गोरखनाथले आशीर्वचन दिनुभएको थियो त्यो पल्टन त्यति बेलाको लडाइँमा यो बलभद्र कुँवरसँग रहेछ। यो विषय अमरसिंह थापाले आफ्नो पत्रमा उल्लेख गर्नुभएको छ। त्यसले यसबाट बुझ्न सकिन्छ गोरखनाथको शक्ति कति रहेछ भन्ने कुरा। किनभने 400-500 सिपाहीले अत्याधुनिक हतियारद्वारा सुसज्जित अङ्ग्रेजका 4-5 हजार सिपाहीहरूलाई परास्त गरेर नेपालको रक्षा गर्नु, नेपाल एकीकरणलाई अगाडि बढाउनु भन्ने कुरा सामान्य कुरा चाहिँ थिएन। त्यसमा काहीँ न काहीँ आध्यात्मिक र दैविक शक्ति पनि थियो भन्ने कुरा अमरसिंह थापाको यो पत्रमा उल्लेख विषयबाट पनि जानकारी हुन्छ। अमरसिंह थापाले अगाडि लेख्नुहुन्छ, ती कम्पनीमा पनि हाम्रो पुरानो राज्यका सिपाही थोरै थिए। यिनका भरले उसले शत्रुको एक पल्टनको उछितो पार्यो, अर्को पल्टनलाई निकै पातलो तुल्यायो। मेरो फौज पनि त्यस्तै छ, तैपनि सबै शत्रुसित लडाइँ गर्न तम्सिरहेका छन्। हजुरपट्टि हाम्रा पल्टनका पुराना पुराना सिपाहीहरू छन्, तिनीहरू पल्टन छाडेर भाग्लान् भन्ने कति डर छैन। हजुरको ठुलो मिलिसिया पल्टन पनि छ, धेरै जागिरदारहरू पनि छन् जो आफ्नो इज्जत र भलोका निम्ति लडाइँ गर्नेछन्। मिलिसियालाई तराईमा जम्मा गरी फाँटमा लडाइँ गर्न बुद्धिमानी होइन, तिनीहरूलाई पहाडमा डाकी बक्स्योस्। यहाँ एउटा वाक्य छ जसको अर्थ लाग्न सकेन। जित भयो भनेर शत्रु घमण्ड र फुर्तीले फुर्किरहेछ। उसले पश्चिमका जमिनदार राणा र कहलुर र ठकुराईका राजाहरूलाई आफ्नो अधीन पारिसकेको छ। सबैसँग झगडा गर्न शत्रु अघि सरेको छ। जे भए तापनि मेरो बिन्ती अरू थोक छैन। म रामदासलाई जर्नल अक्टरलोनीसित झगडा परेको इलाका हामी छोड्न राजी छौँ भनी भन्न लगाउनेछु। जो जवाफ आउला सो हजुरलाई चढाइ पठाउनेछु। सबै राजा, राणा र ठाकुरहरू शत्रुसँग मिलिसके, म घेरामा परेको छु। तैपनि हामी लडाइँ गर्नेछौँ, जित्नेछौँ। मेरा सबै अफिसरहरूको पनि यही अठोट छ। गोर्खालीहरूलाई वैशाखको महिना जाति छ भनी पण्डितहरूले भनेका छन्। एउटा शुभ दिन विचार गरी काम थाले हामी अवश्य जित्नेछौँ। यसबाट के देखिन्छ भने वीर अमरसिंह थापामा जस्तो आध्यात्मिक चिन्तन पनि त्यत्तिकै थियो, अध्यात्मप्रति पनि त्यत्तिकै विश्वास थियो। किनभने उहाँले जस्तो साहित्य हेर्दा गोर्खालीहरूको लागि वैशाखको महिना ठिक छ भनेर साहित्य जुराउने त्यति बेलाका पण्डितहरूले भनेका छन् भनेर यो पत्रमा उहाँले उल्लेख गर्नुभएको छ। यसबाट के देखिन्छ भने अमरसिंह थापा एउटा आध्यात्मिक चिन्तन पनि हुनुहुन्थ्यो, उहाँलाई नेपालको सांस्कृतिक जग र विरासत गुरु गोरखनाथले को पृथ्वीनारायण शाहलाई दिएको आशीर्वचन र यो गोरख भूमिको रक्षा गर्नका निमित्त त्यसभित्रको आध्यात्मिक शक्तिपात पनि त्यत्तिकै महत्त्वपूर्ण थियो भन्ने कुरा अमरसिंह थापाको यो पत्रको अभिव्यक्तिले पनि देखाउँछ। अमरसिंह थापा अगाडि लेख्नुहुन्छ, शत्रुसित सुस्त सुस्त लडाइँ गर्ने मेरो विचार छ, तर मैले यसो गर्न सकेको छैन, किनभने लडाइँको थालनी जहिले पनि अङ्ग्रेजहरूबाट नै हुन्छ। वैशाखसम्म लडाइँ थामी राखी एउटा राम्रो अवसर छोपी लडाइँ गर्ने मेरो स्वर छ। भनेपछि उहाँले त्यो साइत हेरेर साइत जुराएर वैशाखबाट अङ्ग्रेजसँग युद्ध गर्ने उहाँले एउटा योजना चाहिँ बनाउनु भएको कुरा यो पत्रबाट जानकारी पाउन सकिन्छ। यहाँबाट शत्रुलाई धपाएपछि हजुरका हुकुम मुताबिक कि म कि रणजोर सिंह हजुरका चरणमा हाजिर होला। यो सङ्कटका बेलामा चीनका बादशाह र लासाका लामा अरू लामाहरूलाई पत्र लेख्नु जाती हो। उनीहरूलाई पठाउने चिठीको मस्यौदा गरी मैले चढाई पठाएको छु। त्यसमा भएको भुलचुक माफ पाउने आशामा छु। चीनका बादशाह र लामालाई चिठी पठाउन ढिलो नहोस् भन्ने मेरो बिन्ती छ। चीनका बादशाहलाई पठाउने पत्रको मस्यौदाको म चीनका बादशाहको हुकुम मान्ने हुनाले कसैले मेरो राज्यमाथि हमला गर्न सक्दैन। कुनै राजाले मेरो राज्यमाथि हमला गरिहाल्यो भने तापनि हजुरका निगाह र दयाले म त्यसलाई हराई आफ्नो राज्यबाट धपाउन सक्छु। हाल एउटा बलियो र पक्का शत्रुले म माथि आक्रमण गरिरहेछ। हजुरलाई म बादशाह मान्ने हुनाले हजुरको मद्दत र निगाह पाउने मैले आशा गरेको छु। कन्काईदेखि सतलजसम्म 1000 कोसमा हामीहरू लडाइँ गर्दैछौँ। भोटमाथि आँखा गाडेर शत्रु नेपाल जित्न खोज्दैछ। शत्रुको भित्री आशय यो हुनाले उसले एउटा न्यु थापी मसित लडाइँ थालेको छ। 5-6 वटा ठुला लडाइँ भइसके, तर हजुरका प्रतापले मैले शत्रुका 20,000 जति सिपाही मारिसके। अमरसिंह थापा यसरी युद्ध गर्नुभएको थियो। उहाँले अङ्ग्रेजका 20,000 भन्दा बढी अत्याधुनिक हतियारले सुसज्जित सेनालाई सफाया गरिसकेको कुरा यो पत्रमा उहाँले उल्लेख गर्नुभएको छ। त्यसैले अमरसिंह थापाको नाम लिँदा हामीले नेपाल एकीकरणको इतिहास पृथ्वीनारायण शाहले प्रारम्भ गरेको, नायब बहादुर शाहले विशालीकरणको नेतृत्व गरेको इतिहाससँग हामीले लिनुपर्ने हुन्छ। र अमरसिंह थापाले पत्रमा अगाडि लेख्नुहुन्छ, तर शत्रुको धन र पल्टन ठुलो छ। यो भनेको जस्तो अङ्ग्रेजहरूको पैसा पनि धेरै छ, उनीहरूको के भन्छ सिपाही र पल्टनहरू पनि धेरै छ भनेको हो यो। एक पाइला पछि नसरी उसले यो क्षति सहिरहेको छ। उल्टो उसका अनगिन्ती थप पल्टन बराबर आइरहेका छन्। चारैतिरबाट मेरो राज्यबाट उनीहरूको हमला गरिरहेका छन्। हैन, अङ्ग्रेजहरूले चारैतिरबाट नेपाल एकीकरणका योद्धामाथि हमला गरिरहेका छन्। उनीहरूसँग ठुलो शक्ति र सामर्थ्य छ। तथापि हामी एउटा गुरु गोरखनाथको शक्ति, आध्यात्मिक शक्तिपात को कारण हामी सीमित सिपाहीबाट पनि उनीहरूलाई परास्त गरिरहेका छौँ भनेर यो पत्रमा उहाँले उल्लेख गर्नुभएको छ। पहाड र मधेस गरी म 1 लाख सिपाही गर्न सकुँला, तर तलब नदिई तिनलाई राख्नु गाह्रो छ। तिनलाई तलब दिने मेरो मन भए तापनि त्यसो गर्न मेरो सावकाश पुग्दैन। मैले 1 लाख फौज त तयार गर्न सक्छु, तर त्यसको लागि के भन्दा आर्थिक जोको समस्या छ भनेर अमरसिंह थापाले यो पत्रमा चाहिँ उल्लेख गर्नुभएको छ। पल्टन नभई म शत्रुलाई धपाउन सक्दिनँ। हैन, अब थप फौज भएन भने दुश्मनसँग लड्न गाह्रो छ भन्ने उहाँले यो पत्रमा उल्लेख गर्नुभएको छ। गोर्खालीले आफ्नो सामन्त ठानी बक्स्योस्, अङ्ग्रेज नेपाल र भोट जित्न आएका हुन् भन्ने कुरा विचार गरिबक्स्योस्। होइन, अङ्ग्रेजहरू नेपाल मात्रै होइन, उनीहरू तिब्बत पनि हान्ने र तिब्बतलाई पनि आफ्नो कब्जामा लिने उद्देश्यले आएका हुन् भन्ने कुरा बुझ्न जरुरी छ भनेर यो पत्रमा उल्लेख गर्नुभएको छ। जस्तो हेनरी किसिन्जरले के लेखेका छन् भने, अमेरिकी लेखक हेनरी किसिन्जरले यदि गोर्खाली सेनाले अङ्ग्रेजहरूलाई परास्त नगरेको भए र गोर्खाले अहिलेको राज्य नथामेको भए त्यति बेला ब्रिटिसहरूले तिब्बत पनि खाने थिए, होइन, तिब्बत पनि ब्रिटिसहरूको कब्जामा जाने थियो। त्यसले नेपालको कारण तिब्बत ब्रिटिसहरूको कब्जामा नगएको र त्यसले चीनको पनि सुरक्षित रहेको भन्ने कुरा हेनरी किसिन्जरले उल्लेख गरेका छन्। यो अमेरिकी लेखकले उल्लेख गरेका छन्। जस्तो यो कुरा हामीले बुझ्नु जरुरी छ, हैन। हामीलाई धन दिएर मद्दत गरिबक्स्यो, त्यो धनले हामी पल्टन जम्मा गरी शत्रुलाई धपाउँछौँ। धन दिई हाम्रो मद्दत गरी हजुरलाई हाम्रो मद्दतका निम्ति पल्टन पठाउन मन लाग्छ भन्ने तापनि जातियो। धर्माको हावापानी मधुर छ, हजुर सहजै 2-3 लाख सिपाही धर्माको बाटो बङ्गालमा पठाउन सकिबक्सन्छ। यसो गर्नाले कोलकातासम्म फिरङ्गीहरूलाई डर हुनेछ। हैन, बङ्गालको बाटो गोर्खाली सेना पठाउन सकियो भने अङ्ग्रेजहरूलाई के भन्दा कोलकातासम्मै डर हुनेछ र उनीहरू पछाडि हट्नेछन् भन्ने उहाँले सुझाव यो पत्रमा चाहिँ दिनुभएको छ। शत्रुले मधेसका सबै राजाहरूलाई जितिसक्यो, दिल्लीका बादशाहको गद्दी पनि खोसिसक्यो। जस्तो उहाँले तराई बेल्टका सबै राजाहरूलाई जित्यो र दिल्लीका राजाको सत्ता पनि अङ्ग्रेजहरूले चाहिँ खोसिसके भनेर यो सूचना पनि उहाँले यो पत्रमा लेख्नुभएको छ। यो कारणले उसलाई हिन्दुस्तानबाट धपाउन तिनीहरू सबै मिल्लान् भन्ने आशा छ। यो कामले सारा जम्बुद्वीपमा हजुरको नाम चल्नेछ। यहाँका रैती हजुरको हुकुम पाएका बेलामा हजुरको हुकुम बमोजिम काम गर्न अघि सर्नेछन्। नेपाल हार्यो, चीनका बादशाहले मान्न नपाउने भयो भने मेरो त्यसमा केही क्षति छैन भन्ने हजुरको विचार भए हजुरको मद्दत बाहेक म शत्रुलाई धपाउन सक्दिनँ। यिनीहरूले सारा हिन्दुस्तान जितिसके, दिल्लीको राजगद्दी पनि खोसिसके, आफूसँग भएको पल्टन र खजानाका भरले मात्र म अगाडि बढ्न सक्दिनँ भन्ने कुरा हजुरले विचार गरी बक्सिएन भने सारा संसारले चीनका बादशाहले आफ्नो भरमा परेको आफ्नो सामन्त राज्यलाई नाश हुन दियो भन्ने छ। संसारका अरू बादशाहहरूको केही वास्ता नगरी म चीनका बादशाहको हुकुम मान्छु। नेपाल जितेर अङ्ग्रेजहरू र बदरी नारायण र मानसरोवरको बाटो डिगर्चाबाट पनि लासा हान्न अगाडि बढ्नेछन्। यो कारणले हजुरले चीनको सामन्त देश गोर्खाली राज्यबाट आफ्नो पल्टन झिकेर लैजाऊ भन्ने हुकुम पठाइबक्सोस्। यसरी कूटनीति रूपमा अगाडि बढ्नका निमित्त पनि अमरसिंह थापाले त्यति बेला सुझाव दिनुभएको छ यो पत्र मार्फत। पल्टन वा धन पठाउन कति ढिलो नहोस् भन्ने हजुरसँग मेरो प्रार्थना छ। यसो भयो भने म शत्रुलाई धपाएर पहाडमा आफ्नो राज्य कायम राख्न सक्नेछु, होइन भने केही वर्षमा शत्रु लासाको राजा हुन बेर लाउने छैन भनेर उहाँले यसरी यो पत्र उहाँले चाहिँ लेखेर पठाउनु भएको यो पत्रको नेपाली उल्था हो। यो हामीले अब पुरातत्व विभागमा पनि यो पत्र पाउन सक्छौँ। यो इतिहासकार सूर्यविक्रम गेवालीले पनि यो पत्र नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित भएको उहाँको पुस्तकमा पनि उहाँले यो पत्र चाहिँ उल्लेख गर्नुभएको छ। त्यसले इतिहासलाई हामीले हेर्दाखेरि जस्तो नेतृत्व नेपाल पुनः एकीकरणको नेतृत्व बडा महाराज पृथ्वीनारायण शाहले गुरु गोरखनाथको आशीर्वचनमा प्रारम्भ गर्नुभयो र त्यसको नेतृत्व दिनुभयो। र पछिल्लो चरणमा सिंहप्रताप शाहको मृत्युपछि, प्रताप सिंह शाहको मृत्युपछि बेतियाबाट सिद्ध भगवन्तनाथले दिदी विलास कुमारीको, सल्यानकी राजकुमारी विलास कुमारीको चिठी लिएर गएर भगवन्तनाथलाई बेतियाबाट नेपाल ल्याइसकेपछि विलास कुमारी र भगवन्तनाथको भूमिका पनि पश्चिम एकीकरणमा महत्त्वपूर्ण छ, किनभने बहादुर शाहलाई कन्भिन्स गरेर ल्याउने कुरामा उहाँहरूले निभाएको भूमिका र त्यसले पश्चिम एकीकरण गरेको अवस्था। अब यसमा पृथ्वीनारायण शाह र बहादुर शाह सँगसँगै यस प्रकारका अमरसिंह थापा जस्ता वीर योद्धाहरूको इतिहासलाई, बलभद्र कुँवर जस्ता वीर योद्धाहरूको इतिहासलाई हामीले बिर्सनु हुँदैन, किनभने जसले नेपाल एकीकरण गरे, नेतृत्व पृथ्वीनारायण शाहले गर्नुभयो, बहादुर शाहले गर्नुभयो, आध्यात्मिक शक्तिपात गुरु गोरखनाथले गर्नुभयो। त्यो अब युद्धमा नेतृत्व अमरसिंह थापा, भक्ति थापा, भीमसेन थापा जस्ता, अभिमान सिंह बस्नेत, होइन, कालु पाँडे जस्ता वीर योद्धाहरूले मैदानमा युद्धको नेतृत्व गर्नुभयो। त्यसले गर्दा हामीले नेपालको इतिहासलाई हेर्दाखेरि नेपाल पुनः एकीकरणको इतिहासलाई हेर्दाखेरि पृथ्वीनारायण शाह सँगसँगै बहादुर शाह सँगसँगै यी वीर योद्धाहरू, अमरसिंह थापा जस्ता वीर योद्धाहरू, बीसी नगर्ची जस्ता सल्लाहकारहरू, झागल गुरुङ जस्ता सल्लाहकारहरू र यस खालका योद्धाहरूलाई हामीले बिर्सनु हुँदैन। तर अब अहिले विशेष गरेर विक्रम सम्वत 1903 को कोट पर्वपछि जब जङ्गबहादुर राणाले फिरङ्गीसँग गठबन्धन गरेर नेपाल एकीकरण गर्ने वीर योद्धाहरूलाई उनले आफ्ना मामा माथवर सिंह थापा लगायतका वीर योद्धाहरूलाई कत्लेआम गरेर राज्यसत्ता हात लिए र पछि जङ्गबहादुरलाई पनि अङ्ग्रेजको हित अनुकूल नभएपछि उनका छोराहरू र उनलाई पनि अङ्ग्रेजहरूले नै समाप्त गरे भनिन्छ। जङ्गबहादुरको कालपछि, जङ्गबहादुरको कालसम्म त केही उनले चाहिँ कूटनीतिक रूपमा अब केही गरे, जस्तो बाँके बर्दिया कैलाली कञ्चनपुरलाई उनले ल्याए अथवा अङ्ग्रेजसँगको उनको अब एक खालको उनको सम्बन्ध रहे पनि अन्तत उनलाई अङ्ग्रेजले नै समाप्त गरे पनि भनिन्छ। त्यसपछिका राणाहरूले नेपाललाई एउटा ब्रिटिसहरूको गुलाम बनाए। उनीहरूले यहाँसम्म कि बेलायती भर्ती केन्द्र नै खोले जङ्गबहादुरको मृत्युपछि। र अहिलेको सेना होइन, अहिलेको सेना यसमा अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवर, पृथ्वीनारायण शाह र बहादुर शाहहरूको कहीँ पनि अंश चाहिँ देखिँदैन। जस्तो गोरखनाथ, भैरवनाथ, चन्दननाथ, भगवन्तनाथहरूको अंश पनि यसमा कहीँ पनि देखिँदैन। र त्यसैले त्यो 1903 को कोत पर्व पछि जो जङ्गबहादुरले स्थापित, जङ्गबहादुरले साथ दिएको सेना भनौँ र जङ्गबहादुरको अवसानपछि जुन ब्रिटिस दलाल राज्य सत्ताको रूपमा राणाहरू रहे, सेनामा उनीहरूको पकड रह्यो नेपालको सेनामा। र 7 सालपछि त्यो परिवर्तन भनिए पनि एउटा जार्गन थियो। त्यो 7 सालपछि पनि सेनामा उनीहरूकै पकड रह्यो। जस्तो परिणाम त 58 जेठ 19 को दरबार हत्याकाण्ड भयो त्यो सेनाको दुईटा घेराबाट। त्यसैले हामीले एकीकरणको इतिहासलाई हेर्दा यो एकीकरणको इतिहाससँग 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा नलिएको र युवराज दिपेन्द्रले दरबार हत्याकाण्ड गराए भनेर पुस्तक लेख्ने र यस्ता अभिव्यक्ति दिने जो सैनिक अधिकारीहरू छन् तिनीहरू नेपाल एकीकरणको कुनै पनि अंशसँग जोडिँदैनन् र ती फिरङ्गीका दलालहरू हुन् र तिनीहरूमा फिरङ्गीको रगत छ र फिरङ्गीको दाना पानी छ। हामीले यही रूपमा बुझ्नुपर्दछ र भोलिका पुस्ताहरूले पनि यो रूपमा बुझ्नुपर्दछ, किनभने इतिहास 150 वर्षको हुँदैन। इतिहासले हजारौँ हजार वर्षको कर्मको पनि समीक्षा गरेको हुन्छ। त्यसले गर्दा यो इतिहासलाई हामीले अमरसिंह थापाको यो पत्रलाई बुझ्दै गर्दा, सुन्दै गर्दा होइन, सुन्दै गर्दा हामीले दरबार हत्याकाण्डको समयका प्रज्वल शमशेर जबरा जस्ता प्रधान सेनापति र गणतन्त्र घोषणा हुँदाका रुक्माङ्गद कटुवाल जस्ता सेनापति र श्याम शरणले सैनिक हेडक्वार्टरमा आएर भेटिसकेपछि भारतको गुलामीमा परिणत भएका प्यारजङ थापा जस्ता गोदारे थापा सेनापतिहरूलाई यो इतिहाससँग जोडियो भने यो इतिहासमाथिको अपमान हुनेछ। अनि त्यसैले यस्ता गद्दारहरूलाई, यस प्रकारका गद्दारहरूलाई अमरसिंह थापाको इतिहाससँग हामीले चाहिँ जोड्नु हुँदैन। र दिपेन्द्रले दरबार हत्याकाण्ड गराए भनेर 1903 को कोत पर्वलाई निरन्तरता दिएका प्रज्वल शमशेरको रक्षा गर्ने अर्का थरी ती गद्दार र तिनका अनुयायीहरूलाई पनि हामीले इतिहासमा यो नेपाल एकीकरणको लिगेसीसँग जोडेर माफी दिनु हुँदैन। त्यसैले इतिहासलाई बुझ्दा हामीले यसरी बुझ्नुपर्छ। र यो अमरसिंह थापाको यो चिठी बाट अहिलेका नयाँ पुस्ताले नेपाल कसरी वीर गोर्खाली सेनाहरूले जोगाएका थिए र कसरी नेपाल एकीकरण भएको थियो भन्ने कुरा मनन गर्न जरुरी छ। धन्यवाद।